भलिबल की श्री पशुपतिनाथ की, नेपालको राष्ट्रिय खेल भलिबल की, भलिबल, जय भलिबल, जय भलिबल।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म न्यु डायमन्ड युथ स्पोर्ट्स क्लबका उपाध्यक्ष श्री किरण कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा न्यु डायमन्ड युथ स्पोर्ट्स क्लबकी कोषाध्यक्ष श्री ललिता नाथज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको खेलाडी उत्पादन, नयाँ भलिबल खेलाडी, महिला भलिबल खेलाडी उत्पादन गर्ने जोस हामीलाई चाहिँ ऊर्जा प्राप्ति गर्न सकोस्। यही शुभकामनासहित अब म यो आजको यो कार्यक्रमलाई औपचारिक रूपमा यो औपचारिक कार्यक्रमलाई समापन गर्दै र आफ्नो महत्त्वपूर्ण मन्तव्य राख्दै आजको कार्यक्रम समापन गरिदिनु हुनका लागि म आजको यस कार्यक्रमका कार्यक्रम सभापति तथा न्यु डायमन्ड युथ स्पोर्ट्स क्लबका अध्यक्ष श्री कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दै अब यस पश्चात हामीले केक काट्ने कार्यक्रम रहेको हुँदा उक्त कार्यक्रममा सरिक हुने जानकारीसहित र यस पश्चात हामीले चाहिँ हाम्रो दुईवटा टिम विभाजन गरेर हामीले एक सेट गेम खेल्नेछौँ र उक्त गेमको विजेतालाई हाम्रो योगेश पराजुली सरको तर्फबाट रु 5000 पुरस्कारको घोषणा प्रदान गरिने घोषणा पनि म यहीँबाट अवगत गराउँदै र आजको यस कार्यक्रमलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुनको लागि म यस कार्यक्रमका सभापति तथा न्यु डायमन्ड युथ स्पोर्ट्स क्लबका अध्यक्ष श्री कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दै म यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। नमस्ते, धन्यवाद।
स्थापना दिवस कार्यक्रममा आज यहाँ उपस्थित भई शोभा बढाइदिनु हुने मञ्चमा जे जति महानुभावहरू हुनुहुन्छ एकमुष्ट उहाँहरूलाई म धेरै धेरै धन्यवादका साथ उहाँहरूलाई चाहिँ म हृदयबाट चाहिँ नमन गर्न चाहन्छु, किनकि हाम्रो यो खासै प्लानिङ पनि थिएन, हुनुपर्ने चाहिँ भव्य प्लानिङ हो, धुमधामका साथ आजको दिन मनाउनु पर्ने हो। हामीलाई यो दिन जुन दिन हामीले सुरु गऱ्यौँ त्यो बेलामा कोपिला उप्रेतीलाई ल्याएर अरू नानीहरूलाई चाहिँ देखाएर महिलाले पनि भलिबल खेल्छन् है, राष्ट्रिय खेलाडी भइन्छ भनेर त्यति बेला चाहिँ गरिएको दिन म अहिले सम्झिँदाखेरि जुन ठाउँमा हामी धुलै धुलो थियो, सानो ग्राउन्ड थियो, बल हामफालेर गाडीतिर जान्थ्यो, घटना घट्थ्यो, दुनियाँ हुन्थ्यो, त्यस्तो ठाउँमा खेलेर होइन मैले खाएको धुलो मात्रै भरेर राख्ने हो भने 20 मुरी धुलो चाहिँ मैले नै खाएँ होला होइन। खेलाडीहरूले त्यस्तै गरी 20औं मुरी धुलो खाए, त्यहाँ पढ्ने विद्यार्थीहरूले पनि त्यति नै धुलो खाए होला। त्यस्ता दुःखका दिनहरू, गाली गलौजै भन्ने त कति खाइयो, तर त्यसले नै अगाइयो, राम्रै भयो। नअगाएको भए भोक लागिरहन्थ्यो होला, नराम्रो हुन्थ्यो होला होइन। अगाएपछि त आनन्दै हुँदो रहेछ, धुलो खाँदा पनि आनन्द भयो होइन। त्यो धुलो खाएर के भयो, अझ हट्टकट्ट भइयो कि शक्ति पाइयो। त्यसो गर्दै गर्दै हामी आज 18औं वर्षको वार्षिक उत्सव मनाउन आइपुगेका छौँ। यो वर्ष मैले त झनै बिर्सी पनि सकेको छु, फेरि हिजो पो राति राति सम्झेँ, राति नै टेलिफोन गरेँ, सुतिसकेको अवस्था परेछ कसै कसैलाई होइन। अब म के अरे चाहिँ नि अब भोलिपल्ट बिहान उठेर पनि टेलिफोन गरेँ, अनि कमसेकम सुनकेशरी मालीलाई उहाँ 10-11 बजेतिर बल्ल बल्ल गरेँ। अब बिर्सेको बिर्सेकै, यो निर्माणको काम छ, के खेल्नु जानुपर्ने काम छ, के काम छ, दुनियाँ काम छ। अब चाहिँ यो यो भित्र चाहिँ नअट्ने भइसकेको रहेछ जस्तो पनि लाग्न थालेको छ मलाई। त्यस कारणले अब त्यतिको भव्य सभ्य मनाउन सकिएन। सम्पूर्ण सल्लाहकारज्यूहरू, हाम्रो सम्पूर्ण चाहिँ सहयोगी दाताहरू, देश विदेशमा रहनुभएका जो जति हाम्रा चाहिँ नि एकदम न्यु डायमन्डको लागि चाहिँ नि मरिमेट्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई आजको दिन यहीँबाट म भगवान्प्रति प्रार्थना गरेर उहाँहरूको सुस्वास्थ्य होस्, दीर्घायु होस्, सबै राम्रो होस्, फलोस् फुलोस् र नेपालमा नेपाली महिला भलिबल, पुरुष भलिबल अथवा भलिबल खेल मात्रै नभएर अरू खेलको पनि विकास होस् र वर्ल्डमा एकचोटि महिलाको भलिबललाई त वर्ल्ड च्याम्पियन बनाउनुपर्छ भनेरै म लागेको हुँ। नमरुन्जेलसम्म, एक मुठी सास भइन्जेलसम्म यो भलिबलको लागि चाहिँ नि म लगातार लडाइँ लड्नेछु भन्ने शुभकामना गर्दै यहाँहरूले जे जति सहयोग गरिरहनु भएको छ तपाईँहरू पनि लगातार सहयोग गरिदिनुहोस् र आगामी दिनमा एक्स्ट्रा अर्डिनरी प्लेयर्स यही न्यु डायमन्डबाट जन्मिनेछ भन्दै अर्को वर्षको कार्यक्रम चाहिँ पक्का पनि भव्य सभ्यका साथ मनाउनेछौँ। यहाँहरूले मलाई अलि अगाडि नै सर आयो दिन भनेर भनिदिनु होला, किनभने मैले बिर्सिनै नि सक्ने रहेछु होइन भनेर चाहिँ नि म यो कुरा गर्दै अब चाहिँ हामी केक काट्ने र भलिबल म्याच खेलेर एकछिन मनोरञ्जन गर्ने तर्फ लाग्दैछौँ। र यो आज चाहिँ हाम्रो वार्षिक कार्यक्रमलाई यसो चाहिँ नानीहरूलाई रमाइलो पनि होस् र पोखराको गेम पनि जितियोस्, मुख एकदम गुलियो होस् भनेर चाहिँ हाम्रो टिपटपको प्रोपराइटर शैलेन्द्र शर्मा सरले हामीलाई यो मिठाई पनि चाहिँ दिनुभएको छ। हाम्रो चाहिँ नि केक लोकविक्रम सरले स्पोन्सर गर्नुभएको छ। फलफुल हाम्रो उपाध्यक्ष किरण सरले चाहिँ नि उपलब्ध गराउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्त्यमा जय भलिबल भन्न चाहन्छु। Thank you very much.
सबैजनालाई सर्वप्रथम जय भलिबल भन्न चाहन्छु। जय भलिबल। हेर्दै दिन गन्दै जाँदाखेरि अहिले 18 वर्ष भइसकेको छु। म त भर्खरै जस्तो लाग्छ, भर्खरै म पनि भर्खरै रनिङ प्लेयरहरूसँगै सँगै छु जस्तो लाग्छ, तर 18 वर्ष भइसकेछ हामीले क्लबको रूपमा चेन्ज गरेर यो भलिबललाई कन्टिन्यू गरेको। सम्पूर्ण उपस्थित सुरुमा त सम्बोधन नै गर्नु पऱ्यो, यस क्लबका अध्यक्ष एवं मेरो आदरणीय रेस्पेक्टेड दाई भन्छु म दाई नै भन्छु, सर हुनुहुन्छ, यस सभाका सभाध्यक्षज्यू लगायत उपस्थित सहयोगी महानुभावहरू, हाम्रो अगाडि उभिराख्नुभएका डायमन्ड्स गर्लहरू, डायमन्डहरू होइन, सम्पूर्णलाई यो 18 वर्षको एनिभर्सरीमा एकदम नै बधाई हृदयदेखि नै भने म अब मलाई यहाँ भलिबलको सल्लाहकार भन्नुभएको छ, विभिन्न आरोह अवरोध चुनौती के के सामना गर्दै गर्दै विगतको कुनै दिन सम्झिँदा भलिबललाई यहाँसम्म पुर्याउन सकिएला जस्तो चाहिँ थिएन, त्यति च्यालेन्जहरू खेप्दै आएका थियौँ भने आजको दिन यहाँ आइपुग्दा म एकदम खुसी भइ लागिरहेछ। 18 वर्ष होइन, अब मलाई सयौँ वर्ष, 100 इयर्स मनाउँदासम्म म बाँच्न मन लागिरहेछ मलाई। अहिले रिसेन्टली भर्खरै मेरो मनमा आएको कुरा, 18 वर्षको एनिभर्सरी मनाइराख्दाखेरि म आफैलाई जन्मेपछि मर्नु नै छ एक दिन, तर 100 इयर्स यो न्यु डायमन्ड युथ स्पोर्ट्स क्लबले सयौँ वर्ष मनाएको चाहिँ हेरेर मर्नु छ मलाई। त्यतिसम्म यो कन्टिन्यू रहोस् मेरो शुभ आशीर्वाद। यो सानो नानीहरूले सम्म अध्यक्ष भएर यो क्लबलाई कन्टिन्युटी गरोस् मेरो आशीर्वाद। Thank you so much.
हरूलाई यो न्यु डायमन्डको 18औं वर्षको यात्रामा साथ सहयोग र हरेक पल पलमा तपाईँहरूको साथ सहयोग रहिरहेको छ, आगामी दिनमा पनि रहिरहोस् भन्ने अब यहाँहरूले देखिहाल्नुभयो। हामी छिट्टै यहाँ नानीहरूको हँसिलो अनुहार देखिराख्नु भएको छ। यो नानीहरूलाई यो चाहिँ छिटोभन्दा छिटो यो भवनमा चाहिँ स्थानान्तरण गर्ने विचारमा छौँ र आगामी दिनमा पनि हरेक आरोह अवरोहलाई पार गर्दै हामी 18औं वर्षमा पुगेका छौँ भने अझ ऊर्जाका साथ अबको दिनमा अझ ऊर्जा थपेर हामी न्यु डायमन्ड परिवार आउनेछौँ भन्दै पुनः एकपटक सम्पूर्णलाई स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
कुमार राईज्यू सर हाम्रो गुरु, उहाँलाई आज सबैभन्दा पहिला त म धन्यवाद भन्न चाहन्छु। यहाँको यो सहयोग, यहाँको यो तपस्या, यहाँको यो सम्पूर्ण यो खेलाडी भाइ बहिनीहरूलाई उहाँले गर्नुहुने यो सहयोगको कारणले गर्दाखेरि आज यो 18 वसन्त पार गरेर 19 वसन्तमा पार लागेको छ। तसर्थ मैले त धेरै केही पनि म बोल्न त जान्दैन। मेरो तर्फबाट any time new diamond sport क्लबलाई मैले गर्नुपर्ने सहयोगहरू गर्दै पनि आएको छु र आगामी दिनमा पनि मैले गर्ने सहयोगहरू यहाँलाई म गर्नेछु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।